नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई हसिनाज किचनमा। आज पनि मैले यहाँहरू समक्ष लिएर आएको छु अन्डा करीको रेसिपी। त्यसका लागि चाहिने सामग्रीहरू: उसिनेको अन्डा, त्यस्तै टमाटरको पेस्ट, जिरा धनियाँको पाउडर, खोर्सानीको धुलो, नुन स्वाद अनुसार, गरम मसला, बेसार, अदुवा लसुनको पेस्ट र यहाँ प्याज काटेको मैले राखेको छु, 1 कप प्याज राखेको छु। त्यसै गरी ठाडो मसलाहरूमा चाहिँ हामीले सुप, यो दालचिनी भयो, सुकमेल र ल्वाङ, त्यस्तै 1 कप दही राखेको छु। अब सुरु गरौँ। मैले यहाँ एउटा प्यान बसाएको छु। अब यो प्यानलाई मजाले तात्न दिनुपर्छ र हामीले तेल हाल्नुपर्छ। अब प्यान तातिसकेको छ, मैले यहाँनिर तेल हालेँ। अब तेल तातिसकेको छ। अब चाहिँ म अघि काटेर राखेको प्याजलाई यहाँनिर फुराउँछु। हाम्रो यो प्याज मजासँगले तारिसकिएको छ, रातो भइसकेको छ। अब चाहिँ हामीले यसलाई झिकेर एउटा प्लेटमा राख्छौँ। अब हामीले यो झिकेर यहाँ राखिसकेका छौँ प्लेटमा। प्याज मजाले रातो हुने गरी फ्राई भएको छ। अब एकछिन यसलाई हामीले सेलाउन दिनुपर्छ र जबसम्म यो सेलाउँछ हामी यो प्यानमा अब फेरि अघिकै प्यानमा जुन तेल बाँकी छ त्यसलाई युज गर्छौँ। यो प्यानमा चाहिँ हामी थोरै बेसार, खोर्सानीको धुलो राख्छौँ। अब चाहिँ हामी उसिनेको अन्डालाई यो तेलमा फ्राई गर्छौँ। अब चाहिँ यो उसिनेको अन्डालाई मैले बोक्रा हटाएर यस्तो सफा गरेर राखेको छु। अब यो यसमा चाहिँ मैले सानो सानो प्वाल बनाउँछु, यसरी यसरी प्वाल बनाउँछु, जसले गर्दा त्यहाँ हामीले तेलमा यसलाई तार्दाखेरि त्यो फ्लेभर चाहिँ यो भित्र पनि पसोस्। मैले यहाँ बेसार हालेँ, त्यस्तै थोरै मैले यहाँ खुर्सानीको धुलो राखेको छु। यहाँहरूले चाहिँ आफ्नो स्वादअनुसार राख्न सक्नुहुनेछ। अब भने म यो अन्डालाई यहाँ बिस्तारै राख्छु। एउटा अन्डा चाहिँ यहाँनिर राखेको छु, यसको अहिले एकछिनमा काम लाग्छ, तबसम्म म यसलाई चलाउँछु। एकछिन अन्डा उता फ्राई भइरहँदा म चाहिँ यहाँनिर यो अघि राखेको अन्डालाई यहाँ यसरी कोरेसोमा कोरेर मसिनो मसिनो बनाउँछु। अब चाहिँ यसलाई निकाल्ने बेला भयो। अब यसलाई हामी निकालेर एउटा प्लेटमा राख्छौँ। अघिको जुन प्याज थियो मैले सेलाउन राखेको, यो सेलाएर यहाँ रेडी भइसकेको छ। अब चाहिँ त्यसलाई हामीले मिक्सरमा हालेर पिस्छौँ। अब हाम्रो प्याज यसरी रेडी भइसकेको छ। अब अघि तातेकै प्यानमा हामीले अघि रेडी गरेर राखेको दहीहरू हाल्छौँ। यो मैले 1 कप दही राखेको थिएँ, यो दही हालेँ। जिरा धनियाँको धुलो पनि हालेँ यसमा। यो बेसार हालेँ। यसरी हालेर हामीले मजाले चलाइराख्ने। तर एउटा याद गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भनेदेखि अहिले हामीले ग्यास अन गर्नु भने हुँदैन। त्यस्तै थोरै खोर्सानीको धुलो पनि हालेँ। यसलाई हामीले मजाले चलाउनुपर्छ। अब चाहिँ हामीले यसलाई मजाले चलाइसकेको छौँ। अब त्यस पछाडि हामीले ग्यास बाल्नुपर्छ। ग्यास बालेपछि हामीले अदुवा लसुनको पेस्ट पनि यसमा हालिदिने र फेरि मजाले चलाउने। त्यस्तै स्वाद अनुसार हामीले नुन हाल्नुपर्छ। गरम मसलाको धुलो 1 चम्चा। अब यसलाई हामीले एकछिन मजाले पकाउनुपर्छ। एकछिन भन्दा पनि हामीले 5 देखि 7 मिनटसम्म यसलाई मजाले पकाउनुपर्छ ताकि मसलाहरू मजासँगले पाकोस्। अब यसलाई हामीले एउटा प्लेटले छोप्नुपर्ने हुन्छ। अब चाहिँ मैले यसरी छोपेर पकाएको 8 मिनट भइसकेको छ। अब भने म यो प्लेट उगार्छु। अब यसमा हामीले अघि उसिनेर जुन फ्राई गरेर राखेको अन्डा थियो त्यसलाई मिसाउँछौँ। त्यस्तै गरेर जुन मैले अघि यहाँ अन्डा कोरेसोमा कोरेर राखेको थिएँ मसिनो बनाएर, त्यसलाई पनि यहाँ मिसाउँछु। अब यसलाई हामीले बिस्तारै राम्रो तरिकाले चलाउनुपर्छ। अब 2 मिनटपछि हामीले अघि जुन पिसेर राखेको प्याज थियो त्यसलाई पनि यहाँनिर मिक्स गर्छौँ र मजाले चलाउँछौँ। अब यसरी पाक्न थालिसकेपछि हामीले यसमा 1 कप पानी लिएर हाल्नुपर्छ र यसलाई 5 मिनटसम्म पाक्न दिनुपर्छ।
अब चाहिँ हाम्रो अण्डाकरी रेडी भइसकेको छ। यसलाई म सर्भ गरेर देखाउँछु।